अब हजुरको भेदाल एप के छ? कोरियामा हुने साथीहरूले भेदाल गरेर खानुहुन्छ कि खानुहुन्न खाना भन्नुहोस् त? भेदाल गरेर खानुहुन्छ? खाना डेलिभरी गरेर खाने। अब हेर्नुहोस् है, अब यो खाना डेलिभरी गरेर खानेमा नेपालमा त आजकल सुरु भइसक्यो। म नेपालमै त चाहिँ नि के भन्छ, अफिसमा काम गर्दा गर्दा धेरै बिजी भइयो, भाइ बहिनीहरूलाई पनि यहाँ काम गर्ने भाइ बहिनीहरूलाई पनि खुवाउनु पर्यो भने चिकन, बर्गर अथवा पिज्जाहरू मगाएर खुवाइदिन्छु। कहिलेकाहीँ पानी परेको हुन्छ खुवाइदिन्छु। भेदाले पठाओ इट्स रहेछ होइन, विभिन्न खाली रहेछन् कोरियामा। भेदाले एकदमै सजिलो, तपाईँको एड्रेस हाल्ने, तपाईँलाई खान मन लागेको कुरो छान्ने, अप्सन्सहरू छान्ने, पैसा पनि सिधै तिर्ने कि क्यास अन डेलिभरी, पैसा कार्डबाट तिर्ने कि क्यासमा तिर्ने भइहाल्यो, पैसा तिर्ने गममा खाने सक्यो। यति सजिलो हुन्छ एकदमै के भन्छ हुन्छ। र खानेकुरा छान्न पाउने अप्सन्स पनि एकदम एकदम धेरै हुन्छन् है। त्यसो हो भने 한국은 음식 배달 문화가 매우 발달한 나라입니다. 발달 भनेको विकास, विकास भएको, विकसित भएको देश हो कोरिया। खाना डेलिभरीको संस्कृति अथवा संस्कार, भेदाल भनेको डेलिभरी भनेपछि खाना डेलिभरीको संस्कृति एकदमै ज्यादै नै, निकै नै भन्नाले मेउ भन्छ, विकसित राष्ट्र हो, एकदम विकसित छ। 전화나 앱을 통해서, 통해서 आयो आयो भने हेसले रिप्लेस गर्नुहोस्। 통하다 भनेको त्यसको मार्फतबाट, फोन वा एपको मार्फतबाट 원하는 음식, 원하다 भनेको आफूले विस गरेको, आफूले चाहेको, 원하다 भनेको के हो रे? चाहेको, आफूले चाहेको खाना 원하는 장소로 आफूले चाहेको स्थानतिर 빠르고 छिटो र 간편하게 सरल, छिटो र सरल रूपमा 배달시킬 수 있습니다. Delivery गराउन मिल्छ, डेलिभरी गराउन सकिन्छ। 특히 विशेष गरी 최근에는 पछिल्लो समयमा 배달 앱의 등장으로, 등장 भनेको प्रवेश, मार्केटमा प्रवेश भयो पछिल्लो समयमा डेलिभरी एपको प्रवेशको कारणले 음식을 배달시키는 것이 더욱 भनेको झन अझै, 더욱 भनेको झन अझै 편리해졌습니다. सहज भएर गएको छ, कन्भिनियन्ट भएको छ भनेर भनेको है। मैले छोटो मिठोमा भन्दा कोरिया खाना डेलिभरीको संस्कृति विकसित भएको एउटा देश हो। फोनबाट अथवा एपको मार्फतबाट चाहेको खाना चाहेको ठाउँमा छिटो र सरल रूपमा अर्डर गराउन सकिन्छ। विशेष गरी पछिल्लो समयमा भेदाल एप, तपाईँको डेलिभरीका एपहरूको प्रवेशको कारणले खाना अर्डर गर्नु झन अझै सहज भएर गएको छ। 배달 앱을 이용하면 배달को एप अथवा डेलिभरी एप प्रयोग गर्यो भने 식당과 메뉴에 대한 정보, 에 대한 भनेको डट डटको बारेमा, रेस्टुरेन्ट र मेन्युको बारेमा 정보 भनेको जानकारी, 손쉽게 भनेको त 손 भनेको हात, 쉽다 भनेको सजिलो, हातको चुट्कीको भरमा 손쉽게 भनेको सजिलैसँग 얻을 수 있습니다। 얻을 수 चाहिँ अत्ताबाट आएको, अत्ता भनेको पाउनु, प्राप्त गर्नु, पाउन सकिन्छ। भनेपछि डेलिभरी एप प्रयोग गरेर रेस्टुरेन्ट र मेन्युको बारेमा जानकारीहरू सजिलैसँग पाउन सकिन्छ। सायोङ भनेको प्रयोग, सायोङजा भनेको प्रयोगकर्ता, युजर, सायोङजा들은 प्रयोगकर्ताहरूले 배달 앱을 통해 अर्थात् डेलिभरी एपको मार्फतबाट 한식, 중식, 양식, 분식 등 여러 종류의 음식 중 자신이 원하는 음식을 선택해서 배달시킬 수 있습니다. अर्थात् प्रयोगकर्ताहरूले डेलिभरी एपको मार्फतबाट यस्ता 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 जस्ता 여러 종류 विविध प्रकारका खानाहरू आफूले 자신 भनेको आफू, आफूले चाहेको खाना छानेर डेलिभर गराउन सकिन्छ। अब यो हानसिक भनेको हानगुक 음식 भनेको कोरियन खाना, छुङसिक भनेको छुङगुक 음식 चाइनिज खाना, याङसिक भनेको चाहिँ वेस्टर्न अथवा पश्चिमा मुलुकका खाना, पास्ता, पिज्जा, बर्गर यस्ताहरू, चिकन, यिनीहरू चाहिँ याङसिक भनिन्छ। र फुन्सिक भने चाहिँ हजुरको पिठोबाट, मैदाबाट बनेको खानाहरूलाई चाहिँ फुन्सिक भनेर भनिन्छ। जस्तै हजुरको तपाईँको तकपोगी हुन सक्छ हो, रामेन हुन सक्छ, तपाईँको केबाट बनेको? मैदाबाट बनेको। रामेन हुन सक्छ फुन्चिकमा, यो ओदेङ भन्छ, अमुक पनि भन्छ। कति साथीहरूलाई मिठो लाग्छ होला, के छ ओदेङ मिठो लाग्छ कि लाग्दैन? अन्त खतरा मिठो लाग्थ्यो, माछाको, समुद्रको माछाको ठुस्स बास्ना आउँछ, त्यही नै मिठो लाग्छ है। हो, यस्ता फुन्चिकहरू हो, थुन्कासोहरू, यस्तालाई मैदाबाट बनेका खानाहरूलाई फुन्चिक भनिन्छ। हो, विविध किसिमको प्रकारको खाना, आफूले चाहेको खाना छान्ने र आफूले चाहेको ठाउँतिर भेदाल अर्थात् अर्डर गराउन सकिन्छ। छुमुन हाल्तेनन् अर्डर गर्दाखेरि 다른 사용자들이 남긴, 남긴 भनेको नाम्गिदाबाट आएको है हजुर। नाम्गिदा भनेको चाहिँ हजुरको नाम्गिदा, जस्तै अघि नै मैले थेत्कुल भनेको थिएँ नि, थेत्कुरल नाम्गिदा। अघि नै चाहिँ के थेत्कुरल थाल्दा थियो, कमेन्ट हाल्नु, कमेन्ट छाड्नु। यहाँनिर पनि थेत्कुरल नाम्गिदा पनि भन्न मिल्छ है हजुर। भनेपछि नाम्गिन फ्यङचम, चम भनेको पोइन्ट हो, जस्तै छम्सु भन्छ नि, छम्सु भनेको पोइन्ट हो, पोइन्ट हो, हो। फ्यङ भनेको फ्यङ्का, फ्यङ्का भन्ने शब्द के हो? फ्यङ्का भनेको मूल्याङ्कन, फ्यङ्का भनेको मूल्याङ्कन इभ्यालुएसन, चम भनेको पोइन्ट, भनेपछि फ्यङचम भनेको इभ्यालुएसनको अङ्क, मूल्याङ्कनको अङ्क भनेको त्यो रिभ्यूको स्टार के 5 स्टार हो कि 2 स्टार हो कि 3 स्टार हो, 1 स्टार दिएर यस्तो तोर्पे ठाउँबाट कसैले नमगाउनु होला लेख्दा हुन्छ, अथवा 5 स्टार दिएर बब्बाल मिठो थियो, डेलिभरी पनि 10 मिनटमै भयो, त्यस्तो लेखा हुन्छ नि त, त्यस्तोलाई फ्यङचम वा रिभ्यू, रिभ्यू भनेको रिभ्यू भइहाल्यो। अघि नको 5 स्टार 2 स्टार चाहिँ तपाईँको फ्यङचम भयो, रिभ्यू चाहिँ बब्बाल मिठो छ अथवा यस्तो ठाउँबाट जिन्दगीमा पनि अर्डर नगर्नुहोस् लेख्या हुन्छ नि त। हो, 를 참고해서, हायालाई हेस गर्नुहोस्। 참고하다 भनेको रिफर गर्नु भन्छ अङ्ग्रेजीमा, नेपाली भाषामा भन्दा त्यसको सन्दर्भ लिनु भनेर भनिन्छ। सन्दर्भ लिनु भनेको अब मैले गर्दाखेरि त्यो हेरेर है, त्यसलाई चाहिँ त्यसको रिफरेन्स लिएर 자신에게 맞는 메뉴를 고를 수도 있습니다। आफूलाई सुहाउने, मात्ता भने मिल्नु हो, आफूलाई मिल्नु भनेको आफूलाई सुहाउनु हो। 고르다 भनेको छान्नु, 고르다मा 끌 수 있다 गर्दा 고를 수도 भनेको पनि छान्न पनि सकिन्छ। भनेपछि यो प्याराग्राफलाई मैले भन्दा डेलिभरी एप प्रयोग गर्यो भने रेस्टुरेन्ट र मेनुको बारेमा जानकारीहरू सजिलैसँग पाउन सकिन्छ। कुन रेस्टुरेन्टले के के बेच्छ, के के मेनु छ सबै पाउन सकिन्छ। अनि अरू प्रयोगकर्ताहरूले के अरे प्रयोगकर्ताहरूले के के गर्न सकिन्छ, डेलिभरी एपको प्रयोग गरेर कोरियन खाना, चाइनिज खाना, जापानिज खाना जस्तै अथवा तपाईँको वेस्टर्न खाना, यो मैदाको खाना, विविध किसिमका प्रकारका खानाहरू मध्येमा आफूले चाहेको खाना छानेर अर्डर गराउन सकिन्छ। अर्डर गर्दाखेरि अरू प्रयोगकर्ताहरूले अरूले लेखेका अथवा छाडेका रिभ्यूहरू र त्यो मूल्याङ्कन स्टारहरूलाई हेरेर अथवा त्यसको सन्दर्भ रिफर लिएर आफूलाई सुहाउने, आफूलाई मिल्ने मेन्यु छान्न पनि सकिन्छ भनेको छ। अर्को के भनेको छ, 배달 앱은 현금, 신용카드, 간편 결제, 휴대폰 결제 등 다양한 결제 수단을 지원하기 때문에 사용자들이 편리하게 결제할 수 있습니다. भन्न खोजेको यो डेलिभरी एपले चाहिँ 현금 भनेको क्यास, नगद, क्रेडिट कार्ड, 신용카드, 간편 결제 भनेको सरल इजी पेमेन्ट भन्छ, त्यहाँ कोरियामा सट्ट क्युआर स्क्यान गर्ने इजी पेमेन्टवाला, 휴대폰 결제, मोबाइल पेमेन्ट इत्यादि जस्ता 다양한 결제 수단 भनेको विविध किसिमका पेमेन्टका माध्यम, 수단 भनेको माध्यम, 지원하다 भने सपोर्ट गर्नु, सपोर्ट गर्ने कारणले 사용자들이 प्रयोगकर्ताहरूले 편리하게 결제할 수 있습니다। एकदम सहज रूपमा के गर्न सकिन्छ, 결제 पेमेन्ट गर्न सकिन्छ। 게다가 त्यसको साथसाथै झन अझ 처음 이용자들에게는 पहिलो प्रयोगकर्ताहरूको लागि, इयोङजा भन्नु र सायोङजा एउटै हो, पहिलो प्रयोगकर्ताहरूलाई हारिन हे छुगना, हारिन भनेको डिस्काउन्ट गरिदिने अथवा कुपनल छुनन्, छुट दिने अथवा कुपन दिने 등 다양한 혜택을 제공하기도 합니다 भनेको 혜택 भनेको फाइदा, लाभ, विविध किसिमका लाभहरू पनि दिने गरिन्छ। पहिलोचोटि प्रयोग गर्नेहरूलाई 5000 कोरियन वनको डिस्काउन्ट कुपन, फर इक्जाम्पल भने 5000 चाहिँ सस्तो पर्न गयो नि त, हो त्यस्तो कुरो गरेको। भनेपछि पहिलो प्रयोगकर्ताहरूको लागि विभिन्न हारिन अथवा तपाईँको के भन्छ कुपनहरू चाहिँ दिने गर्छ। 또한 अनि 주문한 음식이 현재 조리 중인지, 중 भनेको भइराखेको हो नि त, 요리 중 요리 र छोरी एउटै हो, खाना पकाइरहेको भन्छ। अहिले मैले छुमुन गरेको खाना, मैले अर्डर गरेको खाना, 현재 भनेको अहिले वर्तमानमा, छोरी चुङ भनेको पाकिराखेको छ कि किचनमै छ कि, फेदाल चुङ इन्जी, फेदाल भनेको यो डेलिभरी गाईले चाहिँ नि डेलिभरी गर्दैछ कि, सिल सिगानहरू, सिगान भनेको समय, सिल सिगान भनेको लाइभ समय भन्न खोजेको वास्तविक समयमा वागिन हाल्सुदो इस्सुमिदा। वागिन भनेको हजुरको कन्फर्म चेक जाँच गर्नु भनेपछि मैले एप प्रयोग गरेर खाना कहाँसम्म आइपुग्यो, राइडर हुन्छ, राइडर कहाँसम्म आइपुग्यो त्यो पनि हेर्न मिल्छ। त्यहाँबाट हिँड्यो कि हिँडेन, अझै पाकिरहेछ कि पकाइरहेछ कि त्यो सबै हेर्न मिल्छ। इरहान फेल्ली हाम तेमुने यस्ता सहजताको कारणले 한국 사람들은 배달 앱을 많이 사용합니다. यस्ता सहजताको कारणले गर्दा कोरियनहरूले डेलिभरी एप धेरै प्रयोग गर्छन् भनेर भनिएको छ। ल भन्नुहोस्, 질문이 있으면 물어보십시오.
सर, यो हाम्रो ग्रुपमा नाको क्वेसनहरू राख्ने के भन्छ सल्भ गर्ने कुनै उ छैन है के हो?
ग्रुपमा?
हजुर सर।
हजुरहरूले उसमा राख्नुहोस् न।
ग्रुपमा राखेको छ अनि सर कुनै रेस्पोन्स नै आउँदैन त हजुरको ग्रुपबाट अनि सरबाट।
कुन चाहिँ ग्रुपमा? मेसेन्जर ग्रुपमा हो?
हजुर, कि मेसेन्जर ग्रुपमा होइन।
होइन, मेसेन्जर ग्रुपमै राख्नुहोस्। अब त्यहाँ म आफूले त हेर्न भ्याएको छैन, होइन?
अनि हजुर।
कुन क्वेसन छ?
क्वेसनहरू राखिरहेको छु मैले। अनि त्यो एप्समा त्यो साउन्ड सिस्टममै आएको छैन सर, त्यो लिसनिङमा किन होला? एप्समा अलिक प्रब्लम छ जस्तो छ।
साउन्ड सिस्टम आएको छैन भने कस्तो?
त्यो लिसनिङको त्यो प्ले गर्ने ठाउँमा बटन दबाउँदाखेरि।
हो र कहिलेकाहीँ नेट स्लो हुँदा त्यस्तो हुनसक्छ। आगुङ 씨가 왜 그렇게 화가 났어요? आगुङ किन त्यसरी रिसायो? 제가 미나 씨한테 뚱뚱해 보인다고 했거든요. ए मिना होइन, यो आगुङ सी नै हुन्छ। 그런 말을 하지 말았어야 했는데 후회가 돼요. यही त हो नि, आशया असया 했는데 यो त हाम्रो इपिएसमै भएको ग्रामर हो है। मैले त्यस्तो भन्नु नपर्ने थियो तर भने, त्यही भएर अहिले हुवे भयो। हुवे भनेको के हो रे? हुवे भनेको तपाईँको पछुतो भनेर भन्नु, रिग्रेट भनिन्छ नि त अङ्ग्रेजी भाषामा है त।
पछुतो
सर, यो छुङइन्जीको एक्ज्याक्ट मिनिङ के हो सर?
ठिक छ।
छुङइन्जी, छोरी छुङइन्जी।
ए चुङ भनेको हो कि हजुर? हेर्नुहोस् न, होई चुङ हो, मिटिङ भइरहेको छ। नुनचुङ भन्ने थाहा छ कि थाहा छैन तपाईँलाई? भन्नुहोस् त, थाहा छ कि थाहा छैन?
हजुर। हजुर।
चुङ ए भइरहेको छ भन्नेवाला थाहा छ थाहा छैन? भइरहेछ। हामी अहिले के हो, सुअप चुङ हो कि होइन? क्लास भइरहेछ नि हो। अब इदा भनेको हो भनेको इदामा इन्जी गरेको के हो कि भन्न खोजेको, यो हो कि यो हो भन्न खोजेको भनेपछि खाना पाकिरहेको छ कि भेदाल भइरहेछ कि भन्न खोजेको कि इन्जीवाला ग्रामर लगाएको है, उन न जी ग्रामर लगाएको है त। चुङ इदामा इन्जी लगाएको है।
सर, एउटा अर्को क्वेसन छ, हेरिदिउँ न ग्रुपमा।
कुन चाहिँ क्वेसन? क्वेसन नम्बर कति भयो? यहाँ धेरै नै छ। कुन चाहिँ होला? भर्खर पठाउनु भयो होला हो?
हजुर।
सेरो मोगी यागल मोगी मुल्लिन्दे डट डट 금세 가려움이 사라졌어요. 발랐더니 आत्तनी अत्तनीवाला हुन्छ। गरेको त नि त्यसको नतिजामा 금세 उति नै खेर खारेउम भनेको त्यो के भन्छ, खारेप्ता भनेको चिलाउनु, चिलाउनेपन साराजसयो बिलायो भन्नु खोज्यो। भल्लात्तनी हुन्छ। आत्तनी अत्तनी ग्रामरलाई हजुरहरूले राम्रोसँग पढ्नु होला पहिला है त। आत्तनी अत्तनी ग्रामर आउँछ फेरि हाम्रो यो इपिएस पढाउँदै गर्दा पछाडि पछाडिको ग्रामरमा आउँछ आत्तनी अत्तनी। ल आज मैले यही नै गरेँ, त्यसो भए हुन्छ।
सर, यो लास्टको एक लाइन भनिदिनु न, तोहान सुमन हान उम्सीको सर एकचोटि भनिदिनु न।
अनि अर्डर गरेको खाना अहिले पाकिराखेको छ कि डेलिभरी हुँदैछ कि रियल टाइममा चेक गर्न पनि सकिन्छ। यस्ता सहजताको कारणले कोरियनहरूले डेलिभरी एप धेरै प्रयोग गर्छन् भनेको बुझ्नुभयो?
हजुर सर, हस्। यो म सिलमा अलिक झुकेको थिएँ, सिल भनेको सत्य त।
सिल सिगान भनेको है त, ठिक छ?
हजुर सर, भयो सर, हस्।
ओके, ल आजलाई मैले यही नै गरेँ। हस्, okay, thank you so much सबैजनालाई, good night.
Thank you, sir. Good night.
Night.